यहाँको बाटोमा हिँड्दाखेरि चाहिँ यो खालको हुन्छ कि होटेलहरू र बाटोको चिनो। यो चाहिँ मूल बाटो यो है, यो चुम भ्याली जाने मूल बाटो। अनि होटेलहरू चाहिँ यसरी बाटो बाटोमा ठाउँ ठाउँमा भेटिन्छ। ए पानी दिनुभयो दिदी, ल धन्यवाद। हस्। अनि यसरी होटेलहरू हुन्छ यहाँ। यो चाहिँ होटेलको सिटिङ हल, डाइनिङ हल जे भने पनि हुन्छ। यतातिर आएपछि पुरै काठको हुन्छ घरहरू है, तलमाथि यो चिसोमा न्यानो होस्, गर्मीमा शीतल होस् भनेर। अनि यहाँबाट यता अगाडि गएपछि तपाईँले चाहिँ बेडरुमहरू चाहिँ यहाँ चाहिँ लजहरू है। अनि यो प्राय काठको भरपुर प्रयोग गरिएको घरहरू। यो चाहिँ वासरुम भयो है, सामान्य किसिमको हुन्छ सबै। अलिकति दुर्गम भएकोले यहाँ सामानहरू सबै दैनिक उपयोगी सामानदेखि लिएर सबै खच्चडबाट ढुवानी गराउने हो नि त। अनि बेडहरू रुमहरू चाहिँ यो टाइपको हुन्छ है। अनि हाम्रो चाहिँ यहाँ अलपत्र छ सामानहरू है, क्यामेराहरू चार्ज हुँदैछ, ड्रोनहरू चार्ज हुँदैछ। अनि यहाँ हाम्रो यता पनि चार्ज हुँदैछ। हाम्रो यहाँ दृश्यजी चाहिँ क्यान्डी क्रस खेलिराख्नु भएको छ। अनि यहाँबाट झ्यालबाट बाहिर भ्यू चाहिँ यस्तो देखिन्छ कि यो अगाडि चाहिँ तपाईँहरूलाई अब भनिदिइहाल्नु कुहिरो लागेको छ, यहाँ माथि रुचेत गाउँ हो, यहाँ माथि चाहिँ हिमाल छ कि हिउँहरू छ, तर अहिले कुहिरोले छलियो हेर्दा हेर्दै। तल चाहिँ खोला छ, अलिकति डेन्जर टाइपको छ, भिरालो टाइपको छ बस्ती चाहिँ। तर अब कुहिरो कस्तो आयो कि झन् खुल्छ भनेर एकछिन वेट गरेर नखिचेको। हिउँमा ऊ माथि चाहिँ देखिरहेको छ नि हिमाल, हिउँहरू देख्नुभयो, यस्तै छ कि वरिपरि। यहाँबाट चाहिँ वरिपरि नै हिमालहरू देखिन्छ कि। यो यहाँको हाइट चाहिँ 2100 मिटर मात्रै हो हाइट चाहिँ यहाँको। 2100 मिटरबाट पनि यसरी नजिकै वरिपरि हिमाल देखिने ठाउँ हो यो, किनभने हामी धेरै उत्तरी भागमा आइपुगिसकेको छौँ नि त। पानी पिउँछु अनि बिस्तारै हामी अगाडि बढ्छौँ। सम्पर्कमा कन्ट्याक्टमा रहनुहोला, भिडियोहरू अपडेट हेर्दै गर्नुहोला, बब्बाल बब्बाल ठाउँहरूको अपडेट दिनेछु है त। यहाँ तपाईँहरूलाई यतिको रुमको है, यतिको रुममा एक रात सुत्नुभएको नेपालीहरूको लागि चाहिँ 300 रुपियाँ लाग्छ। खाना चाहिँ यता मासु चल्दैन, हिंसा मुक्त क्षेत्र हो। सादा खानाको 500 देखि 600 रुपियाँसम्म पर्छ। यो चाहिँ तपाईँहरू कोही आउनु चाहनुहुन्छ भने तपाईँहरूलाई के कति खर्च बोक्नुपर्छ भन्ने खालको हिसाबले, जानकारीको हिसाबले भनेको कुरा है। साथीहरू नमस्ते, भिडियोमा स्वागत छ है। पाजुक भन्ने ठाउँबाट हामी गोर्खा जिल्लाको चुमलुम्री गाउँपालिकामा छौँ यति बेला यात्राको क्रममा। अनि हिजो साँझ हामी यो पाजुक भन्ने ठाउँमा आइपुगेको, एउटा होटेलमा बसेको थियौँ। अनि पानी चाहिँ दिउँसो 5 बजीतिरबाट यस्तो पऱ्यो यस्तो पऱ्यो, पानीले कुट्दै कुट्दै हामीलाई यहाँ साँझ ल्याइ पुऱ्याएको थियो। अनि यहाँको वरिपरि एकचोटि सट्ट देखाउँछु, हेर्नुहोस् है। यसतिर देखिरहेको छ बिहानै माथिल्लोपट्टि चाहिँ है, अहिले कुहिरो लाग्यो, चुचो चुचो पहाडहरू छ। अनि यताबाट हेर्दै आयो भने तपाईँलाई चुम्लिङ पर्छ यहाँबाट। बिहानैखेरि मान्छेहरूले आगोहरू फुक्दै हुनुहुन्छ, धुवाँ निस्किँदैछ घरबाट। परबाट हामी आएको बाटो हो, यतापट्टि चाहिँ कुहिरोले छलियो के, हिमाल देखिन्छ यहीँनिर। अनि यहाँ रूपचेत गाउँ रहेको छ, कुहिरोले छेल्यो। तपाईँलाई सक्दो देखाउने कोसिस गर्नेछु कुहिरो खुलो भने। अनि यसरी वरिपरिको 360 भ्यू चाहिँ यहाँको यस्तो छ। अनि म चाहिँ उठेर यसो फ्रेसेस भइकन यहाँ यसो बाहिर हेर्दैछु मर्निङको टाइममा होइन। अहिले लगभग 6 बज्नु लाग्यो होला। अब हामी यहाँबाट अगाडि जान्छौँ, रेन्जम हुँदै छेकम्बारतिर, चुमभेल्लीपट्टि, अझ उत्तरी भेगपट्टि जान्छौँ। यात्रा रमाइलो हुनेछ, हेर्दै गर्नु होला। एकछिन चाहिँ हामी अलमल हुन्छौँ, यो वेदर खुल्छ कि यसो ड्रोन सुटहरू हान्नुको लागि वेट गर्छौँ, धैर्य गर्छौँ। टक्क घाम झुल्कियो, हामी ब्यागहरू लिएर निस्किँदाखेरि चाहिँ यहाँ पैसा नदिई जाने कुरो चाहिँ हुँदै हुँदैन। ल हाम्रो कति भयो भन्नुहोस् त?
रुमसित 11-1200।
ल बस्नुहोस् राम्ररी है, पछि फेर्दा समय मिलेछ भने पसौँला।
हस्, राम्रोसँग जानु। हुन्छ, राम्रोसँग जानु होला।
हुन्छ धन्यवाद।
धन्यवाद।
ल
हस्।
ल साथीभाइ हो, हिजो हाम्रो बाई, हिजो हाम्रो बास भनेको चाहिँ यो होटलमा थियो।
बाई। घाम लाग्नु थाल्यो कि हिँड्ने बेलामा चाहिँ मजाको कुरो चाहिँ। अब यस्तो छ नि त, सुसहरू सबै भिजेको छ, झोलामा पछाडि यतापट्टि ल यसरी चट्ट झुन्डाएर यसरी जाँदैछौँ हामी।
भन्दै अब हामीले यात्रा अगाडि बढायौँ तर्फ चुम भ्याली लाग्यौँ है।
यो के ठाउँ? ताजु।
ताजु भन्ने ठाउँबाट अब अगाडि बढ्दैछौँ हामी रेन्जमतिर है। तल गएको चाहिँ गड्डी खोला, गड्डी खोलामा मिसिन आउने झरनाहरू होइन, अनि बाटोहरू चाहिँ प्रायः भिरालै हुन्छ है। अब माउन्टेन एरिया होइन, हिमाली क्षेत्रको बाटोहरू हो। अनि माथिबाट चाहिँ अलिकति ढुङ्गा खस्दा चाहिँ जोगिनु पर्ने हुन्छ हामी। यो ओह्रालो परेको भिर जतिले पनि ढुङ्गा खस्न सक्छ। अनि छेउपट्टि टेक्दा पनि पाइला जोगाउनुपर्छ, पाइला चिप्ल्यो भने पुरा अडिने ठाउँ हुँदैन कि। अनि यो नदीको किनारै किनार भएर हामी चट्ट रेन्जम पुगेपछि उकालो लागेर छेकम्पार पुग्छौँ। रिस्की होइन, भेरी रिस्की, भेरी डेन्जरस एकदम। पाइला चाहिँ यो कहाँ टेक्दैछु चिप्लिने ठाउँ छ कि छैन भनेर ध्यानमा राखेर हिँड्नुपर्छ है। पाइला चिप्लो भने अलिकति धराप छ कि। तल हेर्नु त खोला, खोला फेरि यो यति ठुलो खोला छ कि जति माथि आए पनि सानो हुँदै हुँदैन कि, ठुलो ठुलो। अनि यो पानी परेर अलिकति बाटो चिप्लो खालको छ नि त, त्यही भएर भित्ताबाटै हिँड्नु राम्रो हुन्छ। अनि भित्ताबाट मात्र होइन, मासतिर पनि हेर्दै हिँड्ने। फेरि मासतिर चाहिँ ढुङ्गाहरू खस्छ। यो ढुङ्गाहरू कस्तो छ होइन, खस्ला खस्ला जस्तो छ, तर ढुङ्गाको पनि अरिङ्गालको गोलाहरू छ फेरि। काठ चाहिँ प्रशस्तै भत्केछ यता, प्रशस्तै मात्रामा काठ चाहिँ ओसार्नु भएको छ। घर बन्दैछ, के ठाउँमा आइपुग्यो हामी त्यो पनि मलाई थाहा छैन। ताजु नै भन्छ कि अरू के भन्छ कि, यो ठ्याक्कै अगाडिको नाम थाहा छ, पछाडिको नाम थाहा छ, घर एरियाको नाम चाहिँ थाहा छैन। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? अच्छा, हिजोको खच्चड यहाँ छ। आहा, यहाँ त बिहानै पो बजाउँदै हुनु रहेछ त गोर्खा स्ट्रङ। खच्चडहरू यहाँ रेडी छ अगाडि बढ्नुको लागि। टिन पनि खच्चडले बोक्ने, छत पनि खच्चडले बोक्ने। ढुवानीको प्रमुख माध्यम नै खच्चड। यता यात्रा निकै नै कठिन हुन्छ, खच्चडलाई झन् कठिन होला है। ची 2285 मिटर हाइट। नेक्स्ट धरम्बा 30 मिनट अगाडि ची भन्ने ठाउँ रहेछ यो। ल, अनि दाइहरू हिँड्नु लाग्नु भएछ। ल, सामान लोड हुँदैछ है। कहाँसम्म लाने हो दाइ यो सामान? चुम छेकम्पार, ए लाजिङ गुम्बा, छेकम्पारबाट परतिर। ए आज कति बजे पुग्नुहुन्छ? 1 बजीतिर पुग्नुहुन्छ? ए ल, यसरी सामान ढुवानी हुन्छ यहाँ चाहिँ। पर एक लस्कर हिँडिसकेको छ अगाडि। बिहानतिरको इन्भाइरोमेन्ट है। बाटो चाहिँ यो खच्चडजीहरूले यस्तो बनाउनु भएको हुन्छ कि यहाँ चिप्लिन्छ क्या मेरो चप्ली, म अनि एकदम जोगिँदै हिँड्नुपर्ने हुन्छ। यसरी यसरी ट्याक ट्याक एक एक पाइलामा चिप्लो भने खच्चडको लिदीमा परिन्छ। अनि यसरी यहाँ अगाडिको गाउँहरू पनि म देखाउँछु तपाईँहरूलाई। पर देख्नुभयो ढुङ्गाको छाना भएको सानो सानो गाउँहरू, कुनै मासतिर चाहिँ अनकन्टार भिरहरू, भिरसँग लुकामारी गर्दै। अनि प्रत्येक दिन बिहानीको सुरुवात यसरी नै हुन्छ यो गाउँ क्षेत्रमा है, दैनिकी भनौँ न। अनि यहाँ चाहिँ स्याउ खेती हुन्छ, स्याउको बिरुवाहरू। हे गाइज, गुड मर्निङ। हिजोको हाम्रो सहयात्रीहरू दिनभर हामी सँगै हिँडेको बिर्स्यौ? बिर्स्यौ? हामी दिनभर सँगै हिँडेको लोकपाबाट उकालोमा बिर्स्यौ? जाउँ, let's go. तिमी चाहिँ दार्जिलिङ गुम्बासम्म जाने रहेछौ, हामी पनि त्यतैसम्म हो सँगसँगै। ऊ चाहिँ ब्रेकफास्टले नअगाएर फेरि यता लापलाप लुपलुप गरिरहेछ के। हाम्रो हिजोको यात्रामा सँगै यही खच्चडहरूसँग अगाडि पछाडि अगाडि पछाडि हुँदै यहीँसम्म आइपुगेको हामी। तपाईँहरू पनि आउँदै हुनुहुन्छ नि बाटोमा मान्छे चाहिँ खासै भेटिँदैन, खच्चड धपाउने साथीहरू र खच्चड नै धेरै भेट्नुहुन्छ। चिगाउँको होटेलहरू नि त, चिगाउँ, चिगाउँ है दिदी, चिगाउँ। तपाईँहरूको पनि होटेल हो? स्पिड बढेको छ है, स्पिड बढेको छ, फास्ट हिँड्छ। ए छेउछेउ नआउन, झन् ठेल्नुलाई मलाई, झन् बाटो छोडिदिँदैछु, बाटो छोडिदिउँ। हामीले नसक्ने भयो कि यस्तो कुदिरहेछ अहिले त हामीले भेट्नै नसक्ने रहेछ नि।
तपाईँको त छिट्टो कुदो त हौ, आम्मामामा।
यिनीहरूलाई अलिक भारी कम लगाइदिनु भएको छ अहिले, भारी अलिक कम जस्तो छ अहिले है।
कहाँबाट आउनुभएको त? ए, आजको यात्रा कहाँसम्म?
छठ फलामको सामानहरू पनि खच्चडले नै बोक्नुपर्छ है, गाह्रो छ खच्चडलाई पनि।
फाइनली गाइज, अहिले बिहानको 9 बजेर 15 मिनट गइसकेको छ। हामी आइपुगेको छौँ रेन्जम भन्ने ठाउँमा। यो चाहिँ बास बस्ने होटेलको व्यवस्था छ। अब रेन्जमबाट चाहिँ तेर्सो सकिएर छेकम्पारसम्म उकालो रहेको छ। यो छिटो छिटो पहाडहरूको छेउबाट उकालो निस्किनुपर्छ। स्टक दाउरा छ है रेन्जममा, दाउराको स्टक। अब यहाँ हामी पानी पिउँछौँ, निकै नै तिर्खा लागेको छ हामीलाई। हेलो हेलो, बाबा हुन्न बाबा? आम्मामा, यस्तो गर्मी हो, यस्तो गर्मी हो, पसिना चुर्लुपमै आयो क्या। चिसो बहुत मिठो। यात्रा अविरल बढिरहेछ, खोला नदी तर्दै। अब हाम्रो तेर्सो बाटो सकिएको छ रेन्जम कटेपछि। अब हामी यहाँबाट उकालो लाग्छौँ। गुलाबको अधरमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारमा पसिना चुकाइदिए जस्तो लाग्छ पात हम्की पिपलुको बिसौनीमा जिन्दगीको पसिना। हामी चाहिँ अहिले घो गाउँमा आइपुगेको छौँ। घो गाउँको उचाइ रहेको छ 2530 मिटर। शान्त सुन्दर हरियाली, बारीमा मान्छेहरू काम गर्दै हुनुहुन्छ। फापर कोदो लगायतको अन्न बालीहरू छ। यात्रा चुम भ्यालीको पछाडि शान्त सुन्दर कठोर चट्टानको पहाडसँग कुहिरो लुकामारी खेल्दैछ। यो चाहिँ रेन्जमबाट चौरी खर्क पुग्ने बेलाको उकालो हो। यहाँ चाहिँ एकदमै डेन्जर खालको ढुङ्गा झर्ने ठाउँ हो क्या। यहाँ चाहिँ मासतिर हेर्दै जोगिँदै हिँड्नुपर्छ। अनि ढुङ्गा झरेर यहाँ बार त लगाइएको छ छेउमा, भत्काइसकेको छ बार पनि। तल चाहिँ खोला छ। अनि यहाँ के भन्छ त्यो जङ्गली बाख्रालाई? घोरल। घोरलहरू बेसरी हुन्छ क्या माथि। अनि त्यो घोरलले ढुङ्गा झार्छ क्या। घोरल फैलिनुको कारण चाहिँ यो चाहिँ अहिंसा क्षेत्र हो, यहाँ काटमार गर्नु पाउँदैन। अनि घोरलहरू बाख्रा बराबर पाखातिर उफ्रिरहेको हुन्छ। अनि मासतिर हेर्दै हिँड्नुपर्छ ढुङ्गा खसाउँछ कि भनेर। यो सेफ्टीको लागि बार त लगाएको हो, तर ढुङ्गाले सबै भत्काइसकेको छ तलसम्म एकदमै झरेर। यो भिरको फेदबाट पार गऱ्यौँ त हामीले बाटो। पानी पऱ्यो, हामी चौरी खर्क आइपुग्यौँ। ओ ल भित्र जाउँ, पानी पऱ्यो, साह्रो पानी पऱ्यो। चौरी खर्कमा आइपुग्दाखेरि बबालै पानी पऱ्यो। के छ हौ खालि? खोइ अर्को साथी चाहिँ तल सन्चै हुनुहुन्छ?
तल गएछ। हजुर, सन्चै।
आइयो त हौ फेरि।
हजुर, फेरि आउनुभयो।
ल
यता जान्छौँ, यता आउँछौँ लु है सर। चिया खाउँ है अब। खोइ यहाँको को हो साउजी?
यता हुनुहुन्छ अर्को साथी हुनुहुन्न रहेछ अहिले।
तपाईँ हो? ल चिया खाइदिउँ। चिया कि कफी खाउँ सर?
कफी खाउँ, जे हुन्छ खाउँ एक थोक।
अहिले चिया मात्रै हो सर? अहिले चिया मात्रै बन्छ कि कफी पनि बन्छ?
चिया मात्र छ, मेरो सामान चाहिँ त्यसो आएको छैन।
सामान छैन अहिले है। ल चौरी खर्कमा चाहिँ पानी पर्नु थाल्यो धुमधामले। माथि छेकम्पा डाँडामाथि। यहाँबाट थोरै देखिँदो रहेछ तल लास्ट पोइन्ट चाहिँ रेन्जम है। रेन्जमबाट अलिकति माथि आएपछि हामी बिसाएको स्थान चौरी खर्क। चौरी खर्कबाट यहाँसम्म आउनलाई लगभग 35-40 मिनट लाग्यो मलाई। म बिसाएको चाहिँ यो एउटा डाँडा, अलिकति हावा लाग्ने मजाको ठाउँ। अब यहाँबाट थोरै मात्रै परतिर गयो भने पुगिहाल्छ Chhekampar. Finally everybody, welcome to Chhekampar village. अगाडिपट्टि आइपुगेको छ छेकम्पार। यहाँबाट चाहिँ छेकम्पार गाउँ सुरु हुन्छ। यहाँ स्टार्टिङ पोइन्टमा चाहिँ ठुलो बौद्ध धर्मावलम्बीहरूको गुरु रिम्पोचे जस्तो लाग्छ को चाहिँ मूर्ति बनाउनु भएको छ चट्टानमाथि, चट्टान खोपेर है। कम्पाउन्ड लाउने काम हुँदै रहेछ, पोहोर रङ लाउने काम भइरहेको थियो। गुरु रिम्पोचे होइन, गुरु रिम्पोचे हजुर। ल सक्नु आँट्नु भएछ।
अब केही समयभित्र सकिँदो रहेछ।
यो छेकम्पारपट्टि फर्केर गुरु रिम्पोचे चाहिँ बसिराख्नु भएको प्रतिमा बनाउनु भएको छ।
ए हो, ए यहाँ मात्रै मूर्ति होला होइन?
हो त, चुम भ्यालीको पहिलो गाउँ छेकम्पार आइपुगेको स्थिति। तपाईँहरू यहाँ प्रवेश गर्नु बित्तिकै यो खालको गाउँ, यो खालको दृश्य देख्न सक्नुहुन्छ। चुम भ्याली छेकम्पारो, हाइट 3020 मिटर। छेकम्पारो भोकले झन्नै मारो। हेटेरिका, अब यहाँ खाजा खानु पाइन्छ कि? अब यसले केही भन्दैन नि, ट्रेकर्स होम यसले केही भन्दैन नि।
तपाईँ फेरि आउनुभएको?
सिधैले
नमस्ते।
तपाईँले चिन्नुभयो मलाई?
चिने।
हौ, कस्तो चिनिहाल्नुभयो। म नचिन्ने गरी आउनु खोजेको खासमा, तपाईँले चिनिहाल्नुभयो।
चिने।
ए
नमस्कार
साथी पनि लिएर आएर रहेछ।
दाजु कता हुनुहुन्छ?
घरमा।
घरमा हुनुहुन्छ? हामीलाई केही खाजा खुवाउनुहोस् है।
यो तपाईँको होटल हो?
हजुर, बस्नु।
ए लु,
ट्रेकर छ उहाँले कस्तो म नचिनिने गरी आउँ भनेको।
चिनिहाल्नु भयो।
ल यस्तो हुन्छ अब चुम भ्यालीमा घरहरू, होटलहरू। सुइचा, अब यहाँको विशेष सुइचा त खानु परेको त यहाँ है। सुइचा ट्राई गर्नुभएको छ?
छैन सर,
हो, सुइचा भनेको चाहिँ हो कि यो दुधको, यसमा नुनिलो नुनिलो हुन्छ।
सुइचा भनेको चिया।
त्यो टिबेटन टी, वाटर टी।
यहाँ चाहिँ फेरि के हो, टिबेटन चिया हो कि। यहाँ चाहिँ यो चाहिँ फेरि खानैपर्छ आएपछि।
हामी चाहिँ घरको बस्ने यस्तो।
यो तपाईँलाई धन्यवाद यो सुइचा दिनुभएकोमा।
चाउमिन ठिक लाग्छ भने त्यही खान्छौँ हामी त, जे पनि खाइदिन्छौँ अहिले त, अलकत्रा बाहेक। त्यस्तो भोक लागेको छ कि। अनि हामी सुइचा खाँदैछौँ, टिबेटियन चिया, नुनिलो नुनिलो हुन्छ। यता चाहिँ के हुन्छ भने नि दृश्य चाहिँ यताको मान्छेहरूले चाहिँ यो चाहिँ बिहानदेखि
फेरि अब चियर्स नगरेर खाइयो अब त्यही पनि।
बेलुकासम्म 2-3 थर्मोसम्म एक्लै खानुहुन्छ क्या। यो गफ गर्दै जाँदा थप्दै खाँदै थप्दै खाँदै गर्ने, चिया जस्तो एक कप मात्रै खाने भन्ने हुँदैन कि, थप्दै खाँदै यहाँ त्यस्तो हुन्छ कि यहाँ चाहिँ चलन।
यो चाहिँ स्वास्थ्यको लागि साह्रै राम्रो हो।
हामी चाहिँ ट्रेकर्स होम गेस्ट हाउसमा आइपुगेको छौँ। यहाँ चाहिँ तपाईँहरू आउनुभयो भने यो चाहिँ रेस्ट सुत्ने कोठाहरू होइन, अनि यता चाहिँ सिटिङ रुम, अनि यहाँ तपाईँहरू आफ्नो चाहिँ लिएर टोली लिएर आउनुहुन्छ भने आफै छुट्टै बनाएर खानलाई पनि ठाउँहरू हुन्छ, मजाको हुन्छ, व्यवस्थित हुन्छ है। यो चिज चाहिँ के चिज हो?
त्यो चाहिँ हामी पोङ भन्छ हाम्रो भाषामा चाहिँ, रक्सी हाल्ने चिज।
हजुर, ए रक्सीको भाँडा, यहाँ रक्सी छ अहिले।
अलिअलि छ, थोरै छैन।
ओहो, ल
तपाईँले पिउनुहुन्छ?
होइन भयो, रक्सीको भाँडा मजाको रहेछ है।
अनि रक्सी अघि मलाई पाहुना आएको थियो, अनि रक्सी तताउँदाखेरि यो यस्तो छुर्पी भुटेर अनि
यो के हो, यार्सा गुम्बा जस्तो छुर्पी हो यो? ए चाखौँ न है।
चाख्नु त।
अब भुटेको छुर्पी त मैले चाखेकै थिइनँ।
त्यस्तो भुटेर फुलिन्छ,
छुर्पीको चिप्स कति मिठो पो हुँदो रहेछ।
मिठो हुन्छ नि। अनि यो घिउ हो, अघि भर्खर लिएर आएको चौरीको, एकदम फ्रेस हो कि अघि बिहान।
यो छुर्पीसँग चौरीको पहेँलो छ नि, कस्तो पहेँलो नि।
अनि यस्तो गरेर लाग्यो अहिले भर्खर त्यो
यो रक्सी र पोङको रक्सी र छुर्पीको चिप्स मिठो हुने रहेछ है।
त्यसो निकालेको ल्याएको। हो। अनि हामी रक्सी तताएर खाँदाखेरि कहिले अन्डा हाल्छ, कहिले त्यो छुर्पी हाल्छ कि।
है। अनि आजभोलि के गर्दै हुनुहुन्छ तपाईँहरू?
आजभोलि अब हामी योभन्दा अगाडि हामी किरा टिप्नु गएको।
तपाईँहरू दुईजना कति दिन खोज्नुभयो यार्सा गुम्बा?
1 महिना 16 दिन।
1 महिना 16 दिन खोज्नुभयो।
हजुर, दुईजनै।
तपाईँहरू दुईजना जानुभएको थियो, दुईजनाले 1000 पिस भेट्नुभयो।
एक पोहोर चाहिँ 20 दिन मात्रै टिप्यो हो, 1014 पिस पायो। यो पालि चाहिँ किरै धेरै छैन रहेछ। टिप्ने त 1 महिना 16 दिन टिपेको, तर 1300 पिस मात्रै छ।
ए 1300 पिस भनेपछि त्यो जोख्दा कति जति हुन्छ त्यो?
हामी जोगेर बेच्दैन, पिसको हिसाबमा।
पिसले बेच्नुहुन्छ? एक पिसको कति हो?
अब पहिलातिर त धेरै महँगो छ नि, आजभोलि त त्यही छैन, प्राइस नै छैन। कति भयो, 350 भन्दैछ पिसको।
ए एक पिसको।
पहिलातिर त ठुलोको 1000सम्म पनि दिएको थियो नि, अनि सानोको चाहिँ कति 500 400, धेरै महँगो।
ओहो है,
तर यो पालि छैन।
1300 पिस भेट्नुभयो भने 350ले कति लाख भयो त?
अब 350 3 लाख बढी भयो होला है।
3 लाख बढी भयो है। तपाईँहरूले 1 महिना 16 दिनमा गाह्रो पनि गाह्रो हुन्छ नि त, मासतिर क्याम्प गरेर भिड हुन्छ है।
हजुर, गाह्रो हुन्छ नि, अति भिरको कुरा त छोडिदेऊ, यो फुटिन्छ। अहिले पनि राम्रो भएको छैन, हात यसो यसो हुन्छ।
ओहो, चिसोले चिसोले है।
अनि यहाँतिर पनि सबै गाउँ हुन्छ नि, यस्तो घोप्टेर हिँड्दा हिँड्दा।
ओ, कतिजना जति हुनुहुन्छ त्यहाँ टिप्ने?
त्यहाँ मान्छे त योपालि चाहिँ कति 88, 86 छ अरे।
ल दिदीलाई चाहिँ पुरै दुःख दियो त मध्य दिनमा आएर होइन।
दुःख हुन्न, अब काठमाडौँ जस्तो मिठो चाहिँ हुँदैन होला।
ठिक छ, ल धन्यवाद दिदी। होइन ठिक छ, मिठो छ यो एकदमै।
होइन, ठिक छ त। यति भोक लाग्यो भने के गरिदिनु भयो।
हेर्दै मलाई त पुरै यहाँ धैर्य गर्नु नसक्ने स्थिति भयो, म चाहिँ अगाडि बढिहालेँ है। ल ल हुन्छ, हस् धन्यवाद।
हस्, लु तपाईँलाई धन्यवाद है।
ल लु खाउँ त। चिनबाट आएको नुडल्स हो कि के हो?
यो तलबाटै ल्याएको।
तलतिरकै पऱ्यो, हामी खायौँ है।
ल
हुन्छ ल, बास्ना त मिठो आयो।
तिमीहरूको गाउँको सोलुको हो भनेको।
खोर्सानी जस्तो यो चाहिँ खानु पऱ्यो।
लु दिदी, त्यति गर्नुभयो
खोर्सानी हो कि हो यो?
पैसा।
खोर्सानी जस्तै लाग्यो। पिरोले जाडो हट्छ के।
ए प्रवीणजी, लु है, लु है।
लु लु है त लु। ओभर टेस्टी रहेछ यो चाहिँ।
मिठो छ हो सर।
मौसमले यस्तो दुःख दियो, यस्तो दुःख दियो नि, खाजा खायौँ होइन, 1 घन्टा पर्ख्यौँ, 2 घन्टा पर्ख्यौँ, पानी नै रहेन के। अब 3 घन्टा बढी पर्खिसक्यौँ है। अनि अहिले चाहिँ 5 बज्नु लागिसक्यो, यसरी पानी परिरहेको छ। अनि के हुँदैछ भने अब यति बस्नु पर्ला कि जस्तो भन्ने खालको कुरो भइरहेको छ। क्या आनन्दको छ है वातावरण चाहिँ। सम्भवतः हामी यतै बस्छौँ होला, होइन भने आज हाम्रो चाहिँ लारसम्म पुग्ने चाहिँ हाम्रो प्लान हो, त्यहाँबाट सहज हुन्थ्यो भोलिलाई। अब यस्तो पानीमा अब कसरी हिँड्नु होइन, अब भिडियो खिच्नु पऱ्यो आएपछि, भिडियो खिच्दाखेरि क्यामेरा पानी झरीमा कसरी छाता अठाउने कि है, अनि जाडो जाडो पनि छ, त्यही भएर अब हामी आज सम्भवतः बस्छौँ होला।
तर उहाँ चिन्ने मान्छे।
यताभित्र हुनुहुन्छ अनि साउनी दिदी, उहाँले अब हामी छिटो जाने भनेर छिटो छिटो गरेर खाजा बनाएर खुवाउनु भयो।
ल
हामी तर जाने वातावरण बनेन। अनि यो के नाम पो भन्नुभयो?
यो कोराम हो,
घोरल,
खोरम
कोराम
घोराम,
खोरम।
हाम्रो भाषा हो यो त।
घोराम के केबाट पो बनेको यो?
यो उखुबाट बनाएको भन्छ, म थाहा भएन होला।
उखुबाट बनाएको यो। अब खाँदै पानी परेको हेर्दै बस्दैछौँ।
अब के गर्ने, यस्तो भयो।
अब यता फर्कौँ क्यामेरा। दिदीले खाजा दिनुभयो, अब भात दिनुहुन्छ कि दिनुहुन्न थाहा छैन।
अघि जाने भन्ने मान्छेले आज खाना पाउँदैन होला।
जाने भनेर छिटो छिटो, त्यही त, जाने भनेर छिटो छिटो यति यति खाजा पकाइदिनु भयो है।
ल दिदीले अब आज हामीलाई खाना बनाएर खुवाउनु हुन्छ कि हुँदैन दिदी?
आज ढिँडो बनाएर दिनुहुन्छ। हाम्रो चुम भ्यालीको स्पेसल खाना चाहिँ ढिँडो हो।
हुँदैन?
ढिँडो भन्ने थाहा छ?
ढिँडो दिनुहुने आज?
ढिँडो कस्तो थाहा छ नि दिदी, ढिँडो।
हजुर, ढिँडो चाहिँ अनि फापरको पिठो र अनि गहुँको पिठो मास गरेर अनि पकाएर खुवाउनुहुन्छ।
आज हामीलाई ढिँडो खुवाउनु हुने? आहा आहा।
ओहो लु, धेरै धेरै धन्यवाद दिदीलाई।
यो चाहिँ स्पेसल हो है, हाम्रो चुम भ्यालीमै पलान उत्पादन गरेको अर्ग्यानिक फुड भनेको चाहिँ त्यस्तो हो।
लु हस् हस्। वा हामी ल सही, हजुर बनाइदिनु पऱ्यो।
तपाईँहरूले पनि खानुपर्छ, मैले पनि खुवाइदिनु पर्यो, बनाइदिनु पर्यो, हामी आफै खान्छु।
हामी आफै खान्छौँ नि दिदी। ल यस्तो भइरहेछ है हाम्रो चाहिँ छेकम पारोमा है त।
ल छेकमपारो चुम भ्याली, छेकमपार भनेपछि त यहीँदेखि निलेसम्म भयो।
चुम भ्याली
अब छेकमपारो भनेपछि यो भिलेज भयो, यो गाउँ भयो।
छेकम पारो।
चोखाङ भनेको यहीँ हो दिदी?
ल यस्तो छ है हाम्रो चाहिँ, यस्तो छ है अहिले।
छोकाङ भने उनीहरूले छोकाङ भन्छ।
ल पानीमा यो अघि टिपेको थिएँ, यसको स्वादै भन्नु यो चाहिँ नि मुखीबाट बनाउनु भएको रहेछ, छुट्टै खालको गुलियो गुलियो सक्खर जस्तो जस्तो, इम्ली जस्तो जस्तो मिक्स,
चोखाङ भन्दो रहेछ नि। कस्तो गुलियो छ। जस्तो तपाईँलाई मन पर्यो?
यसो भन्नु न, तपाईँ दुईजना 108को रुममा जाने कि है?
मिठो छ, मिठो छ।
हुन्छ, तपाईँले जता भन्नुहुन्छ त्यतै
हामी 108 भनेको त हो दिदी।
एकछिन म रुम मिलाइदिन्छु ल।
जाने हामी आज।
हुन्छ
एउटा रुममा दुईवटा खाट भयो भने चाहिँ राम्रो हुन्छ।
हुन्छ
त्यस्तै छ, त्यस्तै छ।
त्यस्तै छ। हुन्छ।
106मा जानु ल।
ए हुन्छ
त्यो चाबी लगाउनु भएको छैन?
चाबी लागेको छैन।
त्यसो भए त्यहाँ चप्पल पनि छ होला नि दिदी?
चपा छ, चपा एउटा यो लानु, चपा चाहिँ पछाडि छ ल।
म त यही लाउँछु,
ए
हुन्छ, उहाँको तपाईँ त्यो
चप्पलै छ मेरो।
मेरो त धुनुपर्छ खुट्टा, हिलो छ।
लानु।
अब हामी रुममै पसौँ है त, रुममै पसौँ।
खुट्टा सफा हजुर, रुममै बस्नु।
यति बेला चाहिँ 4:45 गएको छ, हामी दिउँसै बास बसेको छौँ।
मैले भने नि अघि गयो भने आत्तिनै जानु, नगए पनि बस्नु भन्ने
हुन्छ,
2 बजीबाट बसेका बसेका हुन्छ।
कारणले हो क्या। अब
हामीलाई डर छैन, दिदीले ढिँडो खुवाइहाल्नुहुन्छ, फापर र उको अर्ग्यानिक खाँदै बस्छौँ।
हो बिस्तारै गयो भने चुम भ्यालीमा जति लङ ट्रेकिङ गऱ्यो त्यति नै अर्ग्यानिक खाना खान पाइन्छ है।
हो ल हजुर, सही हो सही हो सही हो। ल
सही बात, सही बात।
भेजिटेबलकोहरू पनि सबै अर्ग्यानिक छ।
कस्तो पानी छ झमझम, अनि कस्तो जाडो जाडो छ कि हिँड्नु कति अल्छी लागेको नि त होइन। अनि टक्क यस्तो बेला चाहिँ चट्ट रुममा बसेर ढल्केर तातो कफी खाँदै होइन। यो चाहिँ छेकमपारोको गेस्ट हाउसमा आज हामी बस्दैछौँ। हाम्रो आजको रुम हो। अब हामी आज बेलैमा बास बसेका छौँ, आराम गर्छौँ है, भिडियोहरू बनाउँछौँ।
सिप भनेको चाहिँ के हो?
सिप भनेको भेडा हो, गट भनेको बाख्रा, बाख्रा हो है।
भेडा। गोठ भनेको बाख्रा हो। त्यो यो चाहिँ भेडाबाट आएको।
भेडाबाट बुन्नुभएको यो चाहिँ यो धागो भेडाकै हो त?
हजुर हजुर।
भेडाको धागो यो।
हाम्रो लुगाहरू चाहिँ हाम्रो चुम्बेलीको अब ड्रेस हुन्छ नि, यस्तो छुपा, योले चाहिँ आङदुम भन्छ।
हो,
अर्को एउटा केटा मान्छेले चाहिँ खोयो भन्छ हाम्रो भाषामा, अनि यो टिबेटन भाषामा चाहिँ छुपा भन्छ।
आङदुम। ए छुपा छुपा।
छुपा।
ए अनि यो तपाईँले धागो निकाल्नुभयो भेडाको उनबाट?
पहिलातिर चाहिँ उन किनेर यस्तै धागो बनाउँथे, आजभोलि त रेडिमेड धागो किन्नु पाउँछ।
रेडिमेड धागो ल्याउनु भयो। अनि यो यसरी बटारेर यो सबै तपाईँले बुन्नुभयो। बर्की बर्की हो कि के हो त यो?
सबै मैले बुने। हजुर, अब यस्तै बनाउनु हो।
बर्की के बनाउने यसको यो बर्की?
अहिले त्यहाँ बनाएर पटाइरहेको छ नि त्यो, त्यस्तै।
ए त्यस्तो। ए यो तपाईँले आफै बनाउनु भएको सबै यो कपडा?
त्यस्तै यो सबै
अनि यो कहाँ बिक्री हुन्छ?
बिक्री भन्नाले हाम्रो आफ्नै चुम्बेलीको कल्चर ड्रेस हो। अनि हामी आफ्नै अब हामीले त एक जोरमै कति चाहिन्छ, धेरै चाहिन्छ नि, हाम्रो एक जोरमै धेरै महँगो पर्छ।
कल्चर ड्रेस हो। ए तपाईँले आफै बनाउनु भएको लाउनु भएको पनि?
म आफैले फेरि सिलाउनु चाहिँ आउँदैन, सिलाउनु चाहिँ कुनै कुनै मान्छे आउँछ यहाँ गाउँ हाम्रो छिमेकीहरू कहाँ पुऱ्याउँछ।
ए ले ए आलुको चाना, पोटेटो खेजा तपाईँहरूको भाषामा सोकु भन्छ।
हजुर, हाम्रो भाषामा चाहिँ खेजा भन्छ, टिबेटनमा चाहिँ सोको भन्छ, अनि पोटेटो भन्छ।
अङ्ग्रेजीमा थाहा छ कि छैन तपाईँलाई? पोटेटो।
हजुर, अनि के अरे फ्रेन्चमा चाहिँ अनि पतात भन्छ।
तपाईँलाई नेपालीभन्दा बढी अङ्ग्रेजी आउँदो रहेछ कि? पट्यात।
पतात आउँदैन।
अनि इजरायली चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? टुरिस्टहरू सबै देशका आउनाले धेरै थाहा पाइसक्नुभयो है।
हजुर,
हस्, खाना आयो हाम्रो। ल धन्यवाद दिदी।
Welcome.
हस् ल, खाना खाने टाइम भयो साथी हो। अहिले चाहिँ बेलुकाको ठ्याक्कै 8:55 गएको छ। खाना रेडी भएको छ। चुम भ्याली छेकमपारो गाउँपालिकामा रहेको ट्रेकर्स होम रेस्टुरेन्ट, जे भने पनि रेस्टुरेन्ट भने पनि होटल भने पनि हामी खाना खान लागिरहेका छौँ। जाडो जाडो छ यहाँ। आउनुहोस् आउनुहोस् ट्विस्यजी, दिदीले पुरै ल्याउनु भएको छ अर्ग्यानिक अर्ग्यानिक खानाहरू।
ए हुन्छ ल खाना
हामी चम्चीले खान्छौँ। दिदीलाई आज पानी चाहिँ हल्का मनतातो माग्नुपर्छ के हो, छ कि छैन दिदी?
हुन्छ,
कस्तो जाडो भयो क्या अहिले
जाडो छ है पानी।
छ भने
चुम भ्यालीमा। अहिले पनि अब अहिले असारको दिन है, यस्तो जाडो छ नि, जाडो फिल भइरहेछ कि हामीलाई, जाडो जाडो। तपाईँले त लाउनु भयो है हुडी, मैले लाइनँ।
लायो पानी हुँदैन कुनै भर।
दाल ल्याउँ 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 ल्याउँ।
ल सर, लिउँ, सुरु गरौँ सर।
मिठो आलु, यो मसिनो अचार बनाउनु रहेछ आलु, मिठो, बहुत मिठो छ, बहुत मिठो छ दिदी, धन्यवाद तपाईँलाई।
यो तपाईँको हो, तपाईँ दुईजनाको है।
यो हाम्रै हो, हाम्रै हो,
ए होला, पाउँछ नि त्यो फेरि।
हाम्रै हो। हुन्छ
मन तातो बनाउँछ ल।
हुन्छ।
हस्, हुन्छ।
खाएको ओरेको नदेखाउनु भन्छ कि। अमेजी ट्राभल च्यानल हो, कतिजना चाहिँ इच्छुक हुन्छ नि त ट्राभल गर्न आउने, कति पर्दो रहेछ, के के खाना हुँदो रहेछ, त्यो हिसाबले उहाँहरूलाई अलिकति जानकारी होस् भन्ने हिसाबले मात्रै देखाइरहेको छु है।
ल
यो ठाउँमा यस्तो खाना पाउँछ, यति रुपियाँ पर्छ, यस्तो यस्तो रुम हुन्छ भनेर त्यो हिसाबले मात्रै देखाउनु खोजिरहेको छु, अन्यथा चाहिँ लिने होइन नि।